गराउँदै जान्छन् भनेर यहाँ बताइएको छ। विकृत कसरी जान्छन् भनेर समाजमा देखेको ज्वलन्त आज भोलिकै उदाहरण हो त्यो। यसरी बिग्रिँदै जान्छ, यसरी बिगार्दै लान्छन्। अनि त्यो तीजमा मात्र छैन, अन्य अन्य चाडपर्वमा पनि त्यस्ता त्यस्ता विकृतिहरू छन्। तिहार, काग पूजा, अनि तत्पश्चात कुकुर पूजा, गाई पूजा आदि पूजै पूजाको चाड हुनुपर्ने, जाँड रक्सी नै जाँड रक्सीको चाड भइसक्यो। त्यो पत्र पत्रिकामा हेर्नुपर्छ, तिहारको शुभकामना यति ठुलो रक्सीको विज्ञापन दिएर लेखिरहेको हुन्छ। मानौ त्यो जाँड रक्सी नभएदेखि हाम्रा चाहिँ तिहार आदि नै हुँदैनन् जस्तो। कहाँ त्यो पूर्ण सत्वगुणमा स्थित भएर सात्विक देउसे भैलो आदिद्वारा रमणीय चाड हुनुपर्ने उद्दण्डता गरेको छ, पुरै चाहिँ नशा आदिमा रत भएको छ। कहाँ त्यो दिव्य भाइटिका, लक्ष्मी पूजा आदि विविध चाडहरूलाई चाहिँ पुरा पुरा बिगारेको छ। यस्ता हरेक चाडहरूमा चाहिँ हामीले बिस्तार बिस्तार के गरेका छौँ त भन्दाखेरि केवल धार्मिक हाम्रा कृत्यहरू चाडपर्व आदि आडम्बर मात्र देखाउनका लागि मात्र हुने। श्राद्ध आदि कर्महरू छरछिमेकीले श्राद्ध नगरे के भन्ला त भनेर गरेको छ। श्रद्धापूर्वक भक्तिपूर्वक पितृहरूप्रति भक्ति भएर गरिनुपर्ने कर्म छिमेकीका डरले गर्नुपर्ने। भनेपछि हाम्रा सारा कर्महरू चाहिँ यस प्रकार आडम्बर हुँदै जान्छन्। जब पुत्र पिता एवं पिता पुत्रको वध गर्नका लागि पनि पछाडि नहट्लान्। यो मुद्दा मामिला त चल्न सुरु भइसक्यो। सबैभन्दा ज्यादा मुद्दा मामिला नै पारिवारिक मुद्दा मामिला हुन लागिसके। पिताले पुत्रलाई, पुत्रले पितालाई अंश आदिका मुद्दाहरू लगाउने। तर कलि जब यस प्रकार बढ्दै जाला तब स्थिति के हुन्छ भन्दा पुत्र पितृ वधम कृत्वा पिता पुत्र वधम तथा, कि बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने स्थिति यस प्रकार आउँछ। अनि समाजमा के छ त भन्दाखेरि यस्तो कर्मको निन्दा पनि हुन छोड्छ। अब यो त दुष्कर्म हो नि, यसको निन्दा गर्नुपर्ने हो नि, यस्तो निन्दा पनि हुन छोड्छ। त्यस्तो स्थिति जब आउला, युगान्तकाल जब उपस्थित होला, सारा व्यक्तिहरूको बुद्धि चाहिँ के छ त भन्दाखेरि पशु समान होला। त्यो स्थितिमा युगान्तकाल आए पछाडि मोहमा फसेर भक्ष्य अभक्ष्य आदि विचार गर्न छोड्लान्। अनि यस प्रकार चाहिँ सबै अपराध कर्ममा लाग्लान्। त्यो सबै ब्राह्मणहरू पनि लुटेरा आदिबाट पीडित होलान्। ब्रह्मकर्म गर्ने कोही व्यक्ति नै शेष नरहला। यस्तो स्थिति जब आउँछ, कुलको आचार्य पनि निर्धन, आफ्नो कुलको आचार्य पनि के छ त भन्दाखेरि निर्धन निरन्तरलाई निर्धन शिष्यलाई निरन्तर चाहिँ कष्ट आदि दिने, मित्र सम्बन्धी भाइ बन्धु धनको लालसाले एकअर्काको चाहिँ यस प्रकार वध गर्ने, त्यो सम्पूर्ण कलियुगको संहार गर्नका लागि जब यस्तो स्थिति आए पछाडि कलियुगको संहार गर्नका लागि भनेर भगवान कल्की चाहिँ यस प्रकार प्रकट हुनुहुनेछ र यो भूमण्डलमा सर्वत्र फैलिएका नीच स्वभाव भएका म्लेच्छ आदिको संहार गरेर सत्ययुगको चाहिँ सत्ययुगलाई स्थापित गर्नुहुनेछ। त्यस समय चोर डाकु म्लेच्छ आदि विनाश गर्नका लागि भगवान कल्की प्रकट हुनुहुनेछ। भगवान कल्की के हुन्छ त भन्दाखेरि एकमात्र विष्णु शर्मा नाम गरेका जो ब्राह्मण रहनेछन्, शालिग्राम उपासक, शालिग्राम उपासना गर्ने मान्छे पनि रहन्नन् त्यतिखेर। त एकमात्र शालिग्राम उपासक भगवान विष्णु शर्मा नाम गरेका जो ब्राह्मण देवता रहलान्, ती ब्राह्मण देवताको पुत्र एवं पत्नीले हाम्रा पति हाम्रा पिता त यस प्रकार शालिग्रामको उपासना पो गर्छन् भनेर तत्कालीन म्लेच्छ आदि राजाहरूलाई, म्लेच्छ आदि ती शासकहरूलाई एवं चोर डाकुबाट घेरिएर बस्ने ती त्यतिखेरका शासकहरूलाई जब सुनाउन जान्छन्, तब ती आएर चाहिँ यस प्रकार शालिग्राम खोजी गर्दाखेरि नभेटे पछाडि अनि पुत्र एवं पत्नीले थाहा पाउँछन्, मुखमा लुकाएर पो बस्दा रहेछन् शालिग्रामलाई। तुरन्त ती चोर डाकुहरूबाट चाहिँ घेरिएर रहेका ती शासकहरू आएर बडो वेगले चाहिँ बन्दुकको नोकले पछाडिपट्टि वेगले जब प्रहार गर्लान्, त्यतिखेर मुखबाट शालिग्राम बाहिर निस्किँदाखेरि त्यही शालिग्रामबाट भगवान श्री कल्की, भगवान श्री नारायण प्रकट हुनुहुन्छ। प्रकट भएर यस प्रकार चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि कस्ता स्वरूपमा भन्दाखेरि सदा दस्युवधमा तत्पर रहेर समस्त भूतलमा विचरण गर्ने, सबै देशमा कालो मृगचर्म, शक्ति, त्रिशूल तथा अन्य शस्त्र आदि स्थापना गरेर ब्राह्मणहरूद्वारा आफ्नो स्थिति सुन्दै ब्राह्मण शिरोमणि जो भगवान चाहिँ यस प्रकार सारा पृथ्वीमा विचरण गर्दै सारा पृथ्वीमा रहेका शूद्र आदि जो वृत्ति भएका चोर डकैती आदिमा चाहिँ रत भएर लागेका सबैको यस प्रकार वध गर्दै पुनः सत्ययुगको स्थापना गर्नुहुनेछ। अनि सत्ययुगको स्थापना सम्बन्धमा तत्पश्चात सत्ययुग स्थापना भइसके पछाडि पुनः कल्याणमयी चाहिँ स्थिति हुन्छ। ब्राह्मणहरू प्रसन्नतापूर्वक जप यज्ञ आदिमा तत्पर हुन लाग्छन्, धर्ममा सबैको रुचि हुन लाग्छ। क्षेत्रीय नरेशहरू धर्मपूर्वक पृथ्वीको पालन गर्न लाग्छन्, वैश्यहरू सदा न्यायपूर्वक व्यापार गर्न लाग्छन्, ब्राह्मणहरू यजन याजन अध्ययन अध्यापन दान प्रतिग्रही छ कर्ममा यस प्रकार चाहिँ लाग्नेछन्। क्षेत्रीय बल पराक्रमबाट बल पराक्रममा चाहिँ बडो अनुराग राखेर यस प्रकार सदा सर्वदा चाहिँ क्षेत्रीय उचित कर्ममा लाग्नेछन् भने शूद्र आदि ब्राह्मण सात तीन वर्णको सेवामा यसरी लाग्ने हुन्छन्। त्यो धर्म स्वरूप सत्ययुगमा चाहिँ धर्म के रहनेछ, अक्षुण्ण रहनेछ। त्रेता द्वापर कलिमा धर्मको जो स्थिति रहनेछ यस प्रकार त्यो वर्णन सारा सुनाउनु भयो। तब यहाँ चाहिँ यति वर्णन सुनिसके पछाडि युधिष्ठिरले मार्कण्डेयसँग ब्राह्मणहरूको महिमाको वर्णन गर्नुहोस् भन्दाखेरि ब्राह्मणहरूको एउटा अद्भुत चरित्रको श्रवण गर भन्दै अयोध्यापुरीमा चाहिँ इक्ष्वाकु कुलका धुरन्धर विद्वान राजा जो परीक्षित थिए शिकार खेल्नका लागि भनेर वनमा गएका, वनमा चाहिँ घोडामा यस प्रकार जाँदै गर्दा वनमा धेरै भित्र पुगे, बडो थकावट भयो। अनेक प्रकारले यसरी थकावट भए पछाडि वनस्थलीको मध्य भागमा के भयो त एउटा विशाल सरोवर देखे, पानी पिउन भनेर गए। पानी पिउन भनेर त्यहाँ गएका थिए। तब त्यहाँ मधुर वाणीमा कसैले केही गाइराखेको सुने, कसले गाएको रहेछ भनेर आवाज आएतर्फ यस प्रकार जाँदै गर्दाखेरि बडो सुन्दर कन्या देखे। अनि ती सुन्दर कन्यालाई, हे कल्याणी तिमी को हौ, तब ती कसकी छोरी हौ अथवा कसकी पत्नी हौ? यस प्रकार सोधे पछाडि म कन्या हुँ, मेरो विवाह भएको छैन। तब राजा भन्छन्, हे भद्रे म तिमीलाई चाहन्छु, तिमीलाई देखे पछाडि म कामासक्त भएँ। कन्या भन्छन्, एउटा शर्तका साथ चाहिँ के छ त भन्दाखेरि हजुर र मेरो विवाह हुन सक्छ। के शर्त भन्दाखेरि मलाई कहिले पनि जलको दर्शन नगराउनुहोस्। जुन दिन जलको, जुन दिन पानीको दर्शन होला त्यो दिन चाहिँ हाम्रो बिछोड हुन्छ। तब राजाले कन्याको त्यो शर्तलाई माने। तत्पश्चात राजा चाहिँ दरबारमा गए। दरबारभित्रै मस्त भएर बसेका छन्, एकदम रत भएर बसेका छन्। एक दिन मन्त्रीले त्यो राजाको अन्तपुरको रक्षामा खटिएकी एक स्त्रीसँग प्रश्न गर्छन् कि तिम्रो कर्तव्य के हो, तिम्रो काम के हो, तिमी यहाँ के गर्ने गर्छौ, तिम्रो कर्तव्य के छ यहाँ भन्दाखेरि ए के छ त भन्दा यहाँ एउटा अद्भुत कार्य गर्छौँ हामी। के अद्भुत कार्य भन्दा अन्तपुरमा पानी कसै गरे पनि प्रवेश हुनु भएन, जल प्रवेश हुनु भएन। अब त्यो राजा त्यही स्त्रीसँग रत भएर लागेका छन्, बाहिर आएर राजपाट हेर्ने ओर्ने छैन। त्यो स्थिति भएपछि मन्त्रीले के गरे भन्दाखेरि एउटा विशाल चाहिँ जलाशय बनाए, त्यसका माथि चाहिँ अनेक प्रकारका चाहिँ मोती आदिको जाल निर्माण गरे। अनि त्यसलाई चाहिँ बाहिरबाट अनेक प्रकारका लता आदि तीले ढाकिदिएर तत्पश्चात विशाल एउटा वन बनाए, वन समान एउटा चाहिँ उद्यान बनाएर वाटिका बनाएर त्यहाँ चाहिँ अनि राजालाई गएर यो सुन्दर उपवन जो छ, सुन्दर उद्यान जो छ हजुरको भोगका लागि हे राजन अन्तपुरबाट निस्कनुहोस्, भलिभाँति यहाँ आएर विहार गर्नु भने पछाडि अब मन्त्रीले चाहिँ ती रानीका साथ त्यो वनमा प्रवेश गरे। अनि राजा विहार गर्दा गर्दै थाके, भोक प्यासले बहुत पीडित भए। त्यो एकदम अनेक प्रकारका लता गुल्म आदिद्वारा चाहिँ छोपिएको मणि नै मणिको जाल आदि निर्माण गरेर चाहिँ बनाएको त्यो जो सरोवर छ, तलाउ छ, त्यसका निकट पुगेर चाहिँ के गरे त भन्दाखेरि पानी पिए। अब राजाले चाहिँ पानी पिएर तत्पश्चात त्यो मण्डपमा प्रियसहित प्रवेश गरे। अनि जल चाहिँ त्यो पिए, पिइसके पछाडि त्यो जुन सरोवर छ त्यो सरोवरमा हेर्दै आफ्नै रानीलाई, हे देवी अब यसै जल दर्शन गरिहाल्यौ, स्नान गरेर यहाँ तिमीले यति सावधानीपूर्वक आऊ, यहाँ चाहिँ हामी के गरौँ त भन्दाखेरि विचरण गरौँ भनेर जब भनेर ती रानीलाई भित्र यसरी पठाए। रानी के भयो त भन्दा त्यहाँभित्र छिरेन, बाहिरै निस्किनन्। बाहिरै ननिस्के पछाडि राजाले त्यो सारा पानी सुकाएर त्यहाँ खोज्न लागे। पहिला त भित्र छिरे, भित्र छिरेर चाहिँ त्यहाँ खोजे, भित्र छिरेर खोज्दा भेटेनन्, पानी सुकाएर खोज्न लागे, पानी सुकाउँदा भित्र दुईटा भ्यागुता मात्र देखे, छैनन् रानी त त्यहाँ। तब रिसले भ्यागुताले मेरा रानीलाई खाए। बुद्धि मान्छेको कसरी मोहित हुन्छ? अब त्यत्रो सिँगै मान्छेलाई भ्यागुताले कसरी खाने हो? त भन्छन् पक्कै पनि यी भ्यागुताहरूले चाहिँ मेरी रानीलाई चाहिँ खाएको हुनुपर्छ, मेरी पत्नीलाई खाएको हुनुपर्छ। यति विचार गरेर आज उपरान्त सारा प्रजा सबैलाई आदेश दिन्छन्, जसले भ्यागुता मारेर ल्याउँछ त्यसलाई मात्र मैले दर्शन दिन्छु, त्यसलाई मात्र मैले भेट दिन्छु। यस प्रकार सारा राज्यको शक्ति स्रोत लगाएर भ्यागुताहरू मार्न लागे। तब यो स्थिति आए पछाडि भ्यागुताहरूका जो राजा छन् ती राजा चाहिँ के भए त भन्दाखेरि तपस्वीको भेष धारण गरेर मण्डुक राज चाहिँ यस प्रकार ती राजाको दरबारमा गएर चाहिँ प्रार्थना गर्छन्, यी भ्यागुताहरूको वध नगर्नु, किन वध गर्दै हुनुहुन्छ? तब भन्छन् मेरो पत्नीलाई यिनै भ्यागुताहरूले खाए, त्यही भएर म यिनको चाहिँ सामूल यो पृथ्वीबाट यिनलाई नष्ट गरिदिन्छु। यस्तो सुने पछाडि राजाको जो हृदय आफ्नी रानीको विनाशका कारण शोकले दग्ध भएको यो सुने पछाडि मण्डुक राज के भन्नुहुन्छ त भन्दाखेरि, हे महाराज प्रसन्न हुनुहोस्, मेरो नाम आयु हो, म चाहिँ यी भ्यागुता आदि जो प्राणीहरू छन् यिनका राजा हुँ, यी चाहिँ मेरा अधीनस्थ सेवा गर्ने गर्छन्। त्यो जो हजुरले प्रियतमा भन्नुभयो मेरी छोरी हो, त्यसले अनेक राजाहरूलाई यसै प्रकार धोका दिइसकी, स्वेच्छाचारिणी छे। यस प्रकार भने पछाडि अनेक राजाहरूलाई धोका दिए। तब मण्डुक राजसँगै राजा के भन्छन् भन्दा त्यो कन्या तपाईँको छोरीलाई ल्याएर मेरो सेवामा बुझाउनुहोस्, अनि मात्र मैले चाहिँ यी भ्याकुताको वध गर्न छोड्छु, नत्र मैले सबैको वध गरिदिन्छु। तब यस प्रकार भने पछाडि मण्डुक राजले आफ्नी छोरीको अपराध याद गरेर चाहिँ ल्याएर पहिला राजालाई बुझाएर राख्नुहोस् यसलाई भने, तत्पश्चात त्यो छोरीको चाहिँ कुकर्म अनेक राजाहरूलाई धोका दिएको स्वेच्छाचारिणी भएको त्यो याद गरेर के भन्छन् त भन्दा तेरा सन्तान ब्राह्मण विरोधी हुनेछन्, किनभने तैँले चाहिँ झुट बोल्ने, जहाँ पनि जसलाई पनि धोका दिने, यसकारण तेरा धोकाका प्रभावले तेरो गर्भबाट जन्मेका सन्तान चाहिँ ब्राह्मण विरोधी हुनेछन्। तब यस प्रकार श्राप दिइसके पछाडि अब के भयो त भन्दाखेरि ती राजा एवं त्यो आयु पुत्री मण्डुक राज पुत्रीको गर्भबाट तीनटा छोराहरू यस प्रकार जन्मिए। ती तीनटा छोराहरू सल, दल एवं बल नाम गरेका तीनटा छोराहरू भए। तीमध्ये चाहिँ यी राजाले के गरे त भन्दाखेरि सललाई चाहिँ राज्यमा राजाका रूपमा अभिषिक्त गरिदिएर यी राजा तपस्यामा मन लगाएर तपोवनतर्फ चाहिँ लागे। तपस्याका प्रभावले स्वर्ग आदि लोक प्राप्त गरे। यता ती महाराज सल एक दिन शिकार खेल्न वनमा गएका थिए। एउटा हिंस्रक पशुलाई चाहिँ तीर प्रहार गरे। त्यो हिंसक पशु के गर्यो त भन्दा दौडेर गयो, दौडेर भाग्यो। त्यसलाई चाहिँ पिछा गर्दै गर्दै त्यसलाई चाहिँ समात्न भनेर दौडँदा दौडाउँदै के घटना घट्यो त भन्दाखेरि त्यो कता भाग्यो कता भाग्यो, बडो वेगले चाहिँ आफ्नो सारथीलाई जसरी हुन्छ त्यसलाई समात्नु छ, रथलाई दौडा भनेर यस प्रकार आदेश दिए। अब त्यो रथ चलाउने सारथी, रथ हाँक्ने सारथी के भन्छ भन्दाखेरि त्यसलाई त अब भेट्न सकिन्न, त्यसलाई भेट्नका लागि त के छ भन्दा बाम्य नाम गरेका ती घोडाहरू चाहिन्छ। बाम्य घोडाले यदि यो तानेको भएदेखि भेट्न सकिन्थ्यो, नत्र भेट्ने अन्य कुनै उपाय छैन। यसो भनेपछि त्यो बाम्य भनेका घोडा के हो? अब परेन प्रसाद, वामदेवका घोडा हुन बाम्य भनेको भनौँ ती ऋषि रिसाउलान् भन्ने डर, नभनौँ राजाले मार्लान् भन्ने डर। त्यो राजाले के भन्छ भन्दा त्यो सलले चाहिँ यसरी तरबार निकालेर तुरन्त उत्तर दिन्छ के तेरो वध गरौँ, मैले प्रश्न सोधेको सुनिनस्। त भन्छन् कि राजा को यस प्रकार आज्ञा पाए पछाडि वामदेव नाम गरेका मुनि छन्, तिनका दुईटा घोडा जो छन् ती घोडालाई बाम्य भन्छन्। तिनको गति चाहिँ मनको गति छ, मनको वेगमा चाहिँ दौडिन सक्ने हो। ल हिँड त्यो वामदेवको आश्रममा जाउँ। वामदेवको आश्रममा गएर महर्षिसँग मेरो बाणले घायल भएको एउटा हिंस्रक पशु भागेको छ। अब त्यो घाइते भएको अवस्थामा त्यसले कसैलाई भेट्यो भनेदेखि, कोही मनुष्यलाई भेट्यो भने मनुष्यको पनि शिकार गर्ला, यसकारण त्यसलाई वध गर्नु नितान्त आवश्यक छ। हजुरका बाम्य नाम गरेका यी घोडाहरू मलाई दिनुहोस्, जब मेरो कार्य सिद्ध हुन्छ तब म तपाईँका घोडाहरू फिर्ता ल्याइदिन्छु। यस प्रकार प्रतिज्ञा गर्यो, वचन दियो। जब ती बाम्य घोडाले चाहिँ रथ ताने पछाडि ती हिंस्रक पशुहरू सारा पिछा गर्दै चाहिँ के भयो त भन्दाखेरि भेट्यो। अनि के विचार गर्यो राजाको मनमा चाहिँ यस प्रकार पाप पलायो सलको मनमा, भन्छ त्यो तपस्या गरेर बस्ने तपस्वीलाई के गर्न चाहियो यस्तो घोडा, यो ब्राह्मणहरूका लागि रहने खालको योग्य घोडा होइन, यो त क्षेत्रीयसँग हुनुपर्छ। लु हिँड यो घोडा लिएर दरबारमा। यस प्रकार घोडा लिएर हिँड्यो। तब वामदेव मुनि यस प्रकार अब विचार गर्न लाग्नु, यो दुईटा घोडा त लिएर खोइ फिर्ता ल्याउँदैन, फिर्ता दिने नाम निशानै छैन। एक महिना पुरा भए पछाडि आफ्नो शिष्य आत्रेयलाई पठाउनु भयो। आत्रेयलाई पठाए पछाडि त्यो सलले के भनेर पठायो त भन्दाखेरि यो चाहिँ सवारी राजाहरूको योग्य छ, ब्राह्मणहरूले यस्तो रत्न राख्ने ती ब्राह्मणहरूलाई अधिकार छैन, के गर्न चाहियो त्यो ब्राह्मणहरूलाई घोडा? तपस्या गर्ने तपस्वीलाई के गर्न घोडा चाहियो? यही भएर यो राजाको तबलामै ठिक छ, यो राजाको योग्य चाहिँ यो घोडा छ, यसकारण यो चाहिँ मसँगै रहनु ठिक छ। तब शिष्य फर्केर आएर, आत्रेयले फर्केर आएर चाहिँ अब के भने त भन्दाखेरि हे भगवान, हे गुरुदेव, राजाले यस प्रकार भन्यो। तब वामदेवजी के भयो त त्यहाँ जानुभयो, आफै गएर मेरो जो वाम्य अश्व मलाई फिर्ता दिनु, त्यो निश्चय तिमीले चाहिँ पक्कै पनि आफ्नो साध्य पुरा गरिसक्यौ, यसकारण अब तिमी चाहिँ के गर्नु त भन्दा आफ्नो प्रतिज्ञा अनुसार वचन अनुसार मेरो घोडा फिर्ता गरिदियौ। तब के भन्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ वामदेव, ब्राह्मणको धन यस प्रकार हडपेर चाहिँ आफ्नो उपयोगमा ल्याउनु यो भयङ्कर कर्म हो। यदि मेरो घोडा तिमीले फिर्ता दिएनौ भनेदेखि विकराल रूप धारण गरेका चाहिँ के छ त भन्दा राक्षसहरू प्रकट भएर तिम्रो वध गरिदिनेछन्। यसो भन्दाखेरि राजा के भन्छ, ए ब्राह्मण, वाणी एवं क्रियाद्वारा मलाई मार्न उद्धत भएको हो, मेरा सेनाहरूले अहिले तिमीलाई मारिदिन्छन्। यति मात्र के भनेको थियो, ती ब्राह्मणका शरीरबाट चाहिँ ती ब्राह्मणको मन्त्रको बलद्वारा के भयो त भन्दाखेरि विशाल चाहिँ चार राक्षसहरू प्रकट भए। ती चार राक्षसहरूले के गरे भन्दाखेरि गएर त्यो सलको चाहिँ वध गरे। सलको वध गरे पछाडि सारा मन्त्रीहरूले यो जब घटना थाहा पाए पछाडि अब सलको भाइलाई चाहिँ ल्याएर यस प्रकार त्यो सल मरिसके पछाडि के भयो त भन्दा इक्ष्वाकुवंशी क्षेत्रीयहरूलाई यो थाहा भए पछाडि दललाई चाहिँ राज्य अभिषेक गरिदिए। अनि त्यो दल पनि के भयो त भन्दाखेरि दललाई गएर चाहिँ यी विप्रवर वामदेवले चाहिँ आफ्नो घोडा फिर्ता माग्नुभयो। घोडा फिर्ता माग्दाखेरि यदि ए नरेन्द्र, यदि अधर्मबाट तिमीलाई डर छ भनेदेखि शीघ्रतापूर्वक मेरो वाम्य घोडालाई चाहिँ फिर्ता गर। वामदेवको यो कुरा सुने पछाडि त एकदम रोषपूर्वक आफ्नो सारथीलाई यो के भन्छ त भन्दाखेरि दल मेरो दाईको हत्यारा यही होइन, तुरन्त एउटा अद्भुत बाण लिएर आयो, त्यो बाणद्वारा यसलाई प्रहार गरेर चाहिँ मैले यसलाई छटपटाउँदै छटपटाउँदै चाहिँ पृथ्वीमा लडाइदिन्छु, अनि अनेक प्रकारका गिद्ध आदि आएर चाहिँ यसलाई नोची नोचिकन खानेछन्। जब वामदेवलाई यसो भन्दै त्यसले चाहिँ बाण यस प्रकार प्रहार गर्यो, बाण प्रहार गर्यो। बाण प्रहार गर्न साथ वामदेवले बाण त प्रहार गर्यो, यो बाणले मलाई त छुन सक्दैन, गएर तिम्रै छोराको वध गर्छ भनेको 12 वर्षको आयु रहेको चाहिँ राजकुमार थियो दलको छोरो, उसैलाई गएर लाग्यो, तत्क्षण त्यो मर्यो। तत्पश्चात त्यो ब्राह्मणलाई म मार्ने नै छु जसरी पनि, यसले मेरो छोरो पनि मार्यो। अब आफ्नै धनुष आफ्नै तीरले गएर मारेको हो नि मार्न भन्छ, यसैका कारण चाहिँ मेरो छोरो मर्यो, अब यसलाई मैले चाहिँ तह लगाउँछु, यसलाई मैले मारिदिनेछु। यति भनेर त्यो फेरि बाण जब प्रहार गर्न लाग्यो, भन्नुहुन्छ त्यो बाण तिमीले प्रहारै गर्न सक्दैनौ, त्यो बाण तिमीले उठाउनै सक्दैनौ, त्यसमा चाहिँ धनुषमा चढाउनै सक्दैनौ। यस प्रकार भने पछाडि त्यो धनुषमा चढाउनै सकेन। तत्पश्चात भन्नुहुन्छ अन्तिममा तिमीले चलाएको बाण गएर तिम्रै रानीलाई स्पर्श गर्नेछ अनि ब्रह्महत्याको पापबाट तिमीले तत्पश्चात छुटकारा पाउनेछौ। तब हे वामदेव, म यो कठोर स्वभाव भएको आफ्नो स्वामी प्रतिदिन सावधान रहेर सेवा गर्छु, ब्राह्मणहरूको सेवाको अवसर पाउन साथ मैले ब्राह्मणहरूको सेवा गर्छु, यसकारण मेरा पतिलाई हजुरले माफ गरिदिनुहोस्। यस प्रकार भने पछाडि मलाई पनि यो सत्कर्मका कारण मलाई पनि पुण्यलोक प्राप्त होस्, मलाई यसै पनि बस्ने इच्छा छैन यहाँ। यति भनिसके पछाडि वामदेव भन्नुहुन्छ, यो शुभ दृष्टि भएकी अनिन्द्य राजकुमारी, तिमीले तिम्रा प्रभावले आजसम्म यो राजकुल चाहिँ ब्राह्मणहरूको कोपले बाँचेको, ब्राह्मणहरूको क्रोधबाट बाँचेको, नत्र यी सारा चाहिँ के हुन्थ्यो भन्दा उहिल्यै भस्म भइसक्ने थिए। तिमीलाई चाहिँ अवश्य पनि पुण्यलोक प्राप्त हुनेछन्। तिम्रो के इच्छा छ वरदान माग भन्दाखेरि मेरा पति जो छन् सारा पापबाट छुटकारा प्राप्त गरेर चाहिँ ब्राह्मण भक्त हुन्, यस्तो मेरो इच्छा छ, मलाई यही वरदान दिनु भने पछाडि वामदेवको कृपाले ओ जो ब्राह्मण द्वेषी हुने श्राप पाएका यी जो शेष रहेका दुई भाइ चाहिँ ब्राह्मण भक्त भएर यस प्रकार राज्य गर्न लागे। अनि तत्प्रकार चाहिँ राजा दलले पनि बडो प्रसन्न भएर महर्षिलाई प्रणाम गरेर ती दुईटा घोडाहरू यस प्रकार फिर्ता गरिदिए। तत्पश्चात एक दिन मार्कण्डेयजीसँग प्रश्न सोध्नुहुन्छ युधिष्ठिरले, महर्षि बकलाई कसरी दीर्घायु प्राप्त भयो? तब भन्नुहुन्छ यहाँ मार्कण्डेयजी, महर्षि बक जो छन् तपस्याका बलले, तपोबलले दीर्घायु भएका हुन्। देवराज इन्द्रका प्रिय मित्र थिए यिनी। देवराज इन्द्र यदि बकको दर्शन गर्न भनेर बकको आश्रमतर्फ गए अनि बकलाई चाहिँ देखे पछाडि देवराज इन्द्रलाई पनि बडो प्रसन्न भयो, बकको हृदयमा पनि बडो प्रेम उत्पन्न भयो। पाद्य आसन अर्घ फल मूल आदि दिएर देवराजको पूजन गरे। तत्पश्चात इन्द्र भन्छन्, हे निष्पाप मुनि, हजुरको आयु चाहिँ 1 लाख वर्षभन्दा ज्यादा व्यतीत भयो। हजुरको अनुभवमा चाहिँ सबैभन्दा कष्ट चिरञ्जीवी मनुष्यलाई के रहेछ भन्दाखेरि बक भन्नुहुन्छ, चिरञ्जीवी मनुष्यलाई विशेष कष्ट के रहेछ त भन्दाखेरि अब जो दुष्ट एवं मूर्खहरूको सङ्ग प्राप्त, दुष्ट र मूर्खहरूको सङ्गत गर्नुपर्ने सबभन्दा ठुलो कष्ट पहिला यो। दोस्रो, चिरञ्जीवी भए पछाडि छोरा नाति पनाते खनाते सारा वंश इष्ट मित्र आदि सबै मरेको देख्नुपर्ने, यी सबैको मृत्युको कष्ट भोग्नुपर्ने सबैभन्दा क्लेश चाहिँ यो रहेछ। अनि फेरि इन्द्र सोध्छन्, अनि सबै चिरञ्जीवी मनुष्यलाई सुख चाहिँ के रहेछ भन्दाखेरि, सुख चाहिँ के छ त भन्दाखेरि जो व्यक्तिले बरु केवल साग मात्र एक छाक साग मात्र आहार गरेर जीवन व्यतीत गर्न परोस्, तर दुष्ट एवं कुमित्रहरूको शरणमा जानु नपरोस्, यो सबैभन्दा सुख रहेछ। चिरञ्जीवी भएर लाखौँ वर्षको आयु प्राप्त गरेर प्राप्त मैले देखेको दुःख दुष्टहरूको र मूर्खहरूको सङ्ग अनि स्वजनहरूको मृत्यु, यो दुःख देखेँ भने सुख के छ त भन्दाखेरि बरु केवल साग मात्र एक छाक खानु परोस्, साग एक छाक भक्षण गरेर बाँच्नु परोस्, तर कहिल्यै कुमित्रहरूको शरणमा जानु नपरोस्, यो चाहिँ सबैभन्दा ठुलो सुख हो। यस प्रकार भन्छन्, आफ्नो पराक्रमले उपार्जन गरेर घरमा केवल साग मात्र बनाएर खानुपर्छ। अपि शाकम पचानस्य सुखम वै मघवन गृहे आर्जितम स्वेन वीर्येण। आफ्ना वीर्यले आफ्ना पराक्रमले चाहिँ उपार्जन गरेको केवल साग मात्र घरमा खानु परोस्, तर अरूको सहारा, दुष्टहरूको सहारा लिनु नपरोस्, यो सबैभन्दा सुख हो। किनभने जसको सहारा लिइसके पछाडि भोलि तिनका दुष्कर्म हुँदाखेरि पनि बोल्न सकिन्न, त्योभन्दा ठुलो दुःख के होला? अरूको आश्रित भएर अनि अरूका आश्रयमा रहेर मिठो पकवान खानुभन्दा आफ्नो दीनतापूर्वक केवल साग मात्र खाएर जीवन व्यतीत गर्नु सुख छ। पराई अन्न खाए पछाडि त कुकुर भाँति उठ भने उठ, बस भने बस, स्वामीले राम्रो गरे पनि त्यही भोकाई, स्वामीले गलत गरे पनि त्यही भोकाई, स्थिति यस्तो हुन्छ। यसकारण के छ भन्दा त्यस्तो दुरात्मा एवं कृपणको त्यो भोजन धिक्कार छ। संसारमा सबैभन्दा सुख भनेको त्यस्ता कृपण एवं त्यस्ता चाहिँ दुरात्माको भोजन कहिल्यै गर्नु नपरोस्, त्यही नै वास्तवमा सबभन्दा सुख छ। सुख यो संसारमा अतिथिहरूको सेवामा भूत प्राणी तथा पितृहरूलाई अर्पण गरेर बलि वैश्वदेव आदि गरेर शेष रहेको अन्न भोजन गर्नुमा जो सुख छ, त्योभन्दा ठुलो सुख जगतमा कोही पनि छैन, त्योभन्दा पवित्र भोजन पनि अरू कोही छैन। यस प्रकार जब सुख दुःखका कुरा गरिसके पछाडि क्षेत्रीय राजाहरूको महत्त्वको सम्बन्धमा चर्चा गर्दै सुहोत्र एवं शिवीको कथा प्रसङ्ग आउँछ। शिवीले चाहिँ सुहोत्र र शिवी एकपटक यात्रा गर्दै गर्दा विपरीत दिशाबाट बाटोमा आइपुगे। तब सुहोत्र र शिवी दुवैले एकअर्कालाई प्रणाम गरे। प्रणाम गरिसके पछाडि दुवै बाटोको बिचमा बसेका थिए। नारद मुनि आइपुग्नुभयो। किन बाटाका बिचमा बसेका छौ भन्दा सुहोत्रले हामी दुई मध्ये योग्य को छ, ज्येष्ठ को हो, किनभने जेठोले कान्छोलाई बाटो दिनुपर्ने, हामी त यही नबुझेर यहाँ बसेका छौँ। तब नारदले चाहिँ यस प्रकार जो शिवी छन् यी परम योग्य छन्, अनि तिमीहरू दुवैजना उदार छौ, जो अधिक उदार छ उसले बाटो छोडिदिनु भने पछाडि तुरुन्त चाहिँ सुहोत्रले शिवीलाई बाटो छोडिदिएको कथा प्रसङ्ग श्रवण गर्दै राजा ययातिले ब्राह्मणलाई चाहिँ 1000 गाई आदिको दान दिएको प्रसङ्गका साथमा सेदुक एवं वृषभदर्भको चरित्रका सम्बन्धमा यहाँ चर्चा हुन्छ, जहाँ सेदुक र वृषदर्भ नाम गरेका यी दुई राजाहरू मित्रहरू थिए। वृषदर्भले चाहिँ बच्चाकाल समयदेखि नै एउटा व्रत के लिएका थिए भन्दा ब्राह्मणलाई सुन र चाँदी मात्र दान दिने, अरू केही पनि दान नदिने, जे माग्न आए पनि दानमा चाहिँ सुन र चाँदी मात्र दिने। यस्तो व्रत चाहिँ सेदुकलाई थाहा थियो। अनि सेदुकले के गरे त भन्दाखेरि एक दिन ब्राह्मण चाहिँ 1000 गाई माग्न भनेर आएका थिए, 1000 घोडा माग्न भनेर आएका थिए। तब सेदुकले के विचार गरे भने त्यो मित्र चाहिँ कस्ता हुन्छन् भन्ने कुरो, त्यो वृषदर्भको चाहिँ दिनदिन प्रगति भएको देखेर सेदुकले के विचार गर्छन् भन्दा यी ब्राह्मण चाहिँ त्यसकहाँ घोडा माग्न गए भने त्यसले त सुन र चाँदी बाहेक दान दिँदैन, दान नदिए पछाडि यी रिसाउँछन् र श्राप दिन्छन्। त्यति मात्र होइन, यी वृषदर्भले के गर्थे भन्दाखेरि कि मेरो व्रत, उनले त व्रत लिएका थिए सुन र चाँदी बाहेक दान नदिने, मेरो व्रत तोड्न आयो भनेर त्यस्तै उस्तै परे पिटपाट पनि पार्ने गर्थे। अनि विचार के गर्छन् भने ब्राह्मणलाई पिटपाट पार्ला अनि पारे पछाडि श्राप पाउँछ, त्यसको ऐश्वर्य घट्छ। यस्ता मित्र भए पछाडि केही लाग्छ कसै। तब सेदुकसँग आएर 1000 घोडा चाहियो भनेर मागेको, ए मसँग त छैन त वृषदर्भसँग छ, त्यहाँ गएर माग्नु। वृषदर्भले सोचे अब कोही व्यक्ति बाहिर आएर चाहिँ घोडा माग्दैछ, भेष ब्राह्मणको जस्तो थिएन, ब्राह्मण भए त गाई आदि माग्नुपर्ने, अब यी त के छ त भन्दाखेरि घोडा माग्न आएका छन्, भेष पनि ब्राह्मण जस्तो थिएन। तब तुरुन्त चाहिँ के गरे त भन्दाखेरि एउटा कोर्रा निकालेर चाहिँ एउटा त्यो कोर्रा निकालेर दुई चार कोर्रा हानिहाले। हाने पछाडि भने म ब्राह्मणलाई कुट्ने, दान माग्न आएको ब्राह्मणलाई दान दिने के कुट्ने भने पछाडि तत्क्षण माफी मागेर के गरे त भन्दाखेरि राजाले को जुन कठोर नियम थियो सुन चाँदी बाहेक अरू केही ब्राह्मणलाई दान नदिने, यसकारण जसले अब यो वस्तु मागे पछाडि सुन चाँदी माग्नेलाई प्रसन्नतापूर्वक दिन्थे, यो बाहेक अरू मागे भने मेरो नियम भङ्ग गर्न आएको भनेर दण्ड दिइहाल्थे। अब ब्राह्मण देवता अरूले पठाएर आएका हुन् यति विचार गरे पछाडि, यति थाहा भए पछाडि भने मलाई चाहिँ सेदुकले पठाएर आएको माग्नलाई। तब दुई हात जोडेर माफी माग्दै यस प्रकार चाहिँ त्यो 1000 भन्दा पनि ज्यादा घोडा आउने गरी चाहिँ सुन एवं चाँदीमा चाहिँ घोडाको मूल्य चुकाएर यस प्रकार दान गरे। तत्पश्चात इन्द्र एवं अग्निद्वारा राजा शिवीको परीक्षा लिएको कथा यहाँ आउँछ। देवर्षि नारदद्वारा शिवीको महत्ताको प्रतिपादनको कथा आउँछ, जो हामीले यही वन पर्व अन्तर्गत नै केही दिन अगाडिको सत्रमा यो कथाहरू श्रवण गरिसकेका छौँ। तत्पश्चात राजा इन्द्रद्युम्न तथा अन्य चिरञ्जीवी प्राणीहरूको कथा सम्बन्धमा आउँछ कि युधिष्ठिरले प्रश्न गर्नुभएको थियो, यो मार्कण्डेयजी हजुरभन्दा चिरञ्जीवी, हजुरभन्दा दीर्घायु भएका पनि कोही छन् यो जगतमा? तब भन्नुहुन्छ छन् नि। के भयो त भन्दा इन्द्रद्युम्न चाहिँ आफ्नो पुण्य क्षीण भयो, पुण्य क्षीण भए पछाडि झरे पृथ्वी लोकमा, झरे पछाडि आएर के गरे त भन्दाखेरि स्वर्गलोकबाट आए पछाडि मलाई आएर के गरे भन्दा हे ऋषिवर, हे मुनि, हजुरले मलाई चिन्नुहुन्छ भनेर सोधे। मैले बहुत विचार गरी चिनिनँ, अब को हुन् को हुन् कसरी चिन्ने। तब इन्द्रद्युम्न के भयो त भन्दाखेरि चिन्दैन भनिसके पछाडि मैले के भने भन्दा हामी चाहिँ तीर्थयात्रा आदि विभिन्न पुण्य कार्यमा चाहिँ लागेका हुन्छौँ, व्यस्त हुन्छौँ, त्यही भएर मैले उपवास आदिमा लागेका हुन्छौँ, व्रत यज्ञ आदिमा लागेका हुन्छौँ, त्यही भएर मैले चाहिँ यस्तो व्यस्त भएका कारण आफूलाई पर्ने आवश्यक कार्यको आरम्भ के छ त भन्दाखेरि गरे पछाडि त्यसमै लाग्ने भएका कारण मैले ठ्याक्कै तपाईँ को हुनुहुन्छ मैले चाहिँ चिन्न सकेन भने पछाडि राजर्षि इन्द्रद्युम्नले मभन्दा पनि तपाईँभन्दा पनि हे मार्कण्डेयजी, तपाईँभन्दा पनि प्राचीन कोही तपाईँले चिन्नु भएको छ, तपाईँभन्दा पनि पुरातन प्राणी कोही छन्, तपाईँभन्दा पहिल्यै जन्मिएको कोही चिन्नुहुन्छ तपाईँ भन्दाखेरि मैले हिमालय पर्वतमा चाहिँ प्रावारकर्ण नाम गरेका एउटा उल्लु छ, त्यो उल्लु चाहिँ मभन्दा पनि पहिले जन्मिएको, मलाई भन्दा ज्यादा इतिहास त्यसलाई थाहा छ। त्यति भने पछाडि यी इन्द्रद्युम्न राजा चाहिँ घोडा बने, घोडा बनेर मलाई लिएर हिमालय गए। त्यहाँ गएर त्यो उल्लुलाई चाहिँ राजाले यसै प्रकार मलाई चिन्नुहुन्छ भनेर सोधे। त्यो उल्लुले पनि के भन्यो त भन्दा अह म त चिन्दिनँ। तत्पश्चात केही त्यो उल्लुले बहुत विचार गर्यो, करिब 2 घडी विचार गरेर मैले तपाईँलाई चिन्न सकिनँ भने पछाडि राजर्षि इन्द्रद्युम्नले तपाईँ भन्दा पनि पहिले जन्मेको कोही थाहा छ तपाईँलाई? तब इन्द्रद्युम्नले यसरी सोधे पछाडि त्यो उल्लुले के भन्छ भन्दा, इन्द्रद्युम्न नामले प्रसिद्ध एउटा सरोवर छ, त्यहाँ चाहिँ नाडीजङ्ग नाम गरेको एउटा चाहिँ बकुल्लो बस्ने गर्छ, त्यो मभन्दा पनि पहिले जन्मिएको हो। मैले जन्मिँदाखेरि नै त्यो बुढो भइसकेको थियो, म जन्मिँदाखेरि मैले देखेको। तब साथमा चाहिँ इन्द्रद्युम्न अब त्यो उल्लुलाई पनि साथमा लिएर सरोवरमा जानुभयो। त्यहाँ गएर नाडीजङ्ग बकुल्लालाई चाहिँ प्रश्न गर्नुभयो कि कोही इन्द्रद्युम्न नाम गरेको राजालाई चिन्छौ? त्यसले पनि बहुत विचार गरेर भन्छ, इन्द्रद्युम्न म चिन्दिनँ। तब हामी सबैले सोध्यौँ, मैले अनि ती इन्द्रद्युम्नले, किन घोडाको रूपमा थिए इन्द्रद्युम्न त, अनि त्यो उल्लुले सबैले चाहिँ हे बकुल्लो, तिमीभन्दा पनि पहिल्यै जन्मेको कोही छ यो संसारमा? भने पछाडि मभन्दा पनि पहिले उत्पन्न भएको चाहिँ को छ त भन्दा यही सरोवरभित्र चाहिँ अकुपार नाम गरेको एउटा कछुवा छ, त्यो कछुवा मभन्दा पनि वृद्ध हो, मभन्दा पनि पहिले जन्मिएको हो। तत्पश्चात त्यो बकुल्लेलाई चाहिँ अकुपार नाम गरेको कछुवालाई सूचना दियो कि यहाँ हजुरसँग केही सोध्नु छ, एउटा अभिष्ट प्रश्न लिएर चाहिँ केही ऋषिमुनिहरू यहाँ आएका छन्। तब त्यो अकुपर बाहिर आयो। अकुपर त्यहाँ आएर तत्पश्चात प्रश्न गरियो त्यो अकुपरलाई कि कोही इन्द्रद्युम्न नाम गरेको राजालाई चिन्छौ? दुई घडीसम्म ध्यान गरेर आँखामा आँसु बगाउँदै उद्विग्न हृदयले थरथर काँप्दै अचेत समान दशामा हात जोडेर किन चिन्दिन, 1000 पटक चाहिँ अग्नि स्थापनाको समयमा 1000 यज्ञ उपको स्थापना गरेका यीद्वारा दक्षिणामा दिएको गाईहरू हिँड्दाखेरि यो सरोवर बनेको, गाई दौडेर बनेको सरोवर,